हेलो साथीहरू, नमस्ते जोरले, welcome to my channel. मेरो च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म फेरि पनि यो किन आज किचनबाट भिडियो गर्यो भनेर तपाईँहरूले सोच्नुभयो होला, के बनाउन गइरहेको छ भनेर। मैले चाहिँ आज म सुकेको माछा, सित्रा माछा म बनाउन गइरहेको छु। के कसरी बनाउने हो भनेर म त्यो भिडियो लिएर तपाईँहरूको माझमा प्रस्तुत हुनेछु साथीहरू है। भइ पनि रहेको छु। म कहिलेकाहीँ मात्र भ्लग बनाउँछु है साथीहरू। तपाईँहरू बुझ्नुहुनेछ यो के साह्रो बिजी, कति बिजी हो, दिनेका भ्लग हाल्न सक्दैन भनेर। केही कारण पनि हुन्छ हो साथीहरू होइन, अब सबै त सेयर गर्न सक्दैन, त्यही भएर हो। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ पहिला सुरुमा चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियोमा धेरै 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 माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु त भएको छ, अझ धेरै माया गरिदिनु होला। अनि म नयाँ नयाँ भिडियो लिएर तपाईँहरूको माझमा प्रस्तुत हुनेछु साथीहरू है त। अलिकति टाउको काटेको आएँ कि, ल let's go. म चाहिँ अब बनाउने तर्फतिर लाग्नेछु साथीहरू। तपाईँहरू मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है त। अब के कसरी बनाउँछ त्यो बनाउने तरिका चाहिँ आफ्नो हुन्छ है साथीहरू। मेरो तरिका चाहिँ म कसरी बनाउँछु भनेर म चाहिँ त्यो सित्रा माछा कसरी बनाउँछ भनेर चाहिँ म त्यो देखाउन गइरहेको छु तपाईँहरूलाई। ओके छ त, let's go. रहेको छ सित्रा माछा अनि टमाटर, प्याज अनि अदुवा लसुनको पेस्ट। अनि चाहिँ यति हालेर चाहिँ म आज सित्रा माछा बनाउन गइरहेको छु साथीहरू। तपाईँहरूलाई म कसरी बनाउँछु भन्ने र मेरो तरिकाबाट म तपाईँहरूलाई देखाउन गइरहेको छु। पहिला सुरुमा चाहिँ म तेल अलिकति राख्ने छु। अब त्यसपछि चाहिँ यो मजाले फ्राई गर्नुपर्छ। यसलाई चाहिँ अलिकति रातो पार्नुपर्छ। यसरी तेलमा मैले अब धेरै तेलमा पनि तार्न सक्छ है तपाईँहरूले। म चाहिँ अब अलिकति थोरै तेल राखेको साथीहरू, किनकि अब तेल उफ्र्यो भने यो माछाको तेल अरू सब्जीमा हाल्यो भने सब्जी माछा माछा बास्ना आउँछ, त्यही भएर मैले कम तेलमै फ्राई गरेको। यत्तिकै भइरहेछ। अब यसलाई कति 5 मिनट जति चाहिँ फ्राई गर्नुपर्छ। यो चाहिँ यतिको फ्राई भइसक्यो साथीहरू। माछा फ्राई भइसक्यो। यतिको फ्राई गर्नुपर्छ। कस्तो दामी देख्दा नि खाउँ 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 जस्तो लाग्छ नि साथीहरू, देख्नु होला। माछा मैले चाहिँ फ्राई गरेर यहाँनिर प्लेटमा राखिसक्यो। अब म गइरहेको छु माछा फ्राई पकाउनलाई। यसमा तेल राख्नुपर्छ यसमा चाहिँ यत्तिकै। म चाहिँ आफ्नै स्टाइलमा बनाउन गइरहेको छु आज माछा, सित्रा माछा पकाउन। यो चाहिँ एकदम ग्रेभी ग्रेभी दामी बनाउँछु। तपाईँहरू भिडियो अन्तिमसम्म साथ दिनुहोला है त साथीहरू। अलिकति तेल खरिन दिनुपर्छ। पहिला सुरुमा चाहिँ अलिकति मेथी, त्यसपछि रायोको दाना यसरी पड्काउनुपर्छ, दामी हुन्छ माछाको। अलिकति रातो बनाउनु पर्यो। भइसक्यो। ओ my God, कति पड्केको सब क्यामेरामा भरे हिँड्यो। त्यसपछि मैले प्याज राख्छु। अलिकति रातो बनाउनुपर्छ। त्यसपछि चाहिँ अदुवा लसुनको पेस्ट राख्नुपर्छ यसमा। मसला यतिको भइसक्यो साथीहरू। त्यसपछि चाहिँ काटेको टमाटर यसरी राख्नुपर्ने हुनेछ। अब यसरी चलाउनुपर्छ। त्यसपछि चाहिँ म मसला हाल्छु, नमक, रातो धुलो खोर्सानी, थोरै मिट मसला, हल्दी, और जिरा पाउडर, धनियाँ पाउडर राख्नुपर्छ। त्यसपछि यसरी चलाउनु पर्छ।
Water.
अब यसलाई एकछिन अलि यो टमाटर छ, अलि यसलाई मजाले रातो बनाउनु पर्छ। यतिको भयो। म यसमा थोरै पानी राख्छु अलिकति ग्रेभी बनाउनको लागि। यसरी पानी राख्नुपर्छ। यतिको हुन्छ। अब यो मजाले एकछिन पकाउँछु। यतिको भयो ग्रेभी, यतिको पाकिसक्यो। ग्रेभी देख्न सक्नुहुनेछ तपाईँहरूले, एकदम दामी भएको छ, दामी। त्यसपछि चाहिँ अब यो फ्राई माछा यसरी राख्छु म। चलाउनुपर्छ मजाले। फेरि अघि फ्राई गरेको माछा छ नि, अलिकति सफ्ट बनाउनको लागि चाहिँ यतिको चलाएपछि चाहिँ अब एकैछिन म ढाकिदिन्छु 5 मिनट जति। अब 5 मिनट भइसक्यो। त्यसपछि यसरी निकाल्नुपर्ने हुन्छ। वाह, एकदम खतरा दामी दामी पाक्यो साथीहरू, एकदम दामी भयो, दामी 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 दामी। ल अब यो माछा चाहिँ रेडी हुन लाग्यो। भातसँग झ्याम झ्याम मुसेर खायो भने एकदम दामी हुन्छ, दामी। अझै म यो अलिकति सफ्ट भएको छैन, अझै म 2 मिनट जति ढाक्छु यसरी। त्यसपछि चाहिँ हाम्रो माछा रेडी हुनेछ। 2 मिनट भयो। त्यसपछि यसरी उठाउनु पर्नेछ। वाउ, दामी दामी दामी। तर अलिकति ग्रेभी त सुक्यो सुक्यो। म यसलाई फेरि अलिकति म थोरै पानी हाल्छु, यसरी चलाउँछु।
एकैछिन उम्लिनु दिनुपर्छ यसलाई मजासँग, अनि मजाले रेडी भयो। अब यतिको उम्लिसक्यो हाम्रो। यहाँ देख्नु सक्नुहुनेछ तपाईँहरूले, हाम्रो माछा ग्रेभी पनि रेडी भइसक्यो। अघि सुकेको माछा थियो, उसैको मैले ग्रेभी बनाएको, रेडी भइसक्यो। अब यसमा के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? यसरी हरियो धनियाँ यसरी छर्किदिनुपर्छ। ल, एकदम दामी रेडी भयो ल साथीहरू। ल, धनियाँ पनि हरियो हुन लागेको छ, त्यही भएर मैले चाहिँ अलिकति धेरै नै राखिदिएँ। मेरो माछा ग्रेभी पनि रेडी भयो। फाइनली साथीहरू, मैले माछा पनि बनाइसक्यो। अब टेस्ट गर्नुपर्ने हुनेछ। यहाँनिर एउटा एउटा निकाल्छु। वा, दामी भयो, दामी साथीहरू। म चाहिँ खाएको बेला चाहिँ भिडियो आज ल्याउन सक्दिनँ साथीहरू। म चाहिँ अब यति नै हो आज मेरो भ्लग चाहिँ, किनकि मैले यो माछा चाहिँ मेरो स्टाइलमा म तपाईँहरूलाई देखाउन गइरहेको हो कि कसरी बनाउनु पर्छ भनेर। अरू बनाउनु चाहिँ अब माछाहरू बनाउनु चाहिँ अब आफ्नो स्टाइल हुन्छ साथीहरू। मेरो स्टाइल चाहिँ मैले तपाईँहरूको माझमा प्रस्तुत गराइसकेँ भिडियो। त्यति खासै बोल्न पनि आएन साथीहरू, के गर्नु हो, भर्खर भर्खर स्टार्टिङ हो। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, अनि त्यसमा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई।